प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणमा बीआरआई परियोजना कार्यान्वयनको विषय चर्चामा ऋण कि अनुदान भन्नेमा सत्तारूढ कंग्रेस र एमाले बीच फरक मत। नेपाल भारत द्विपक्षीय सीमा सुरक्षा समन्वय बैठक काठमाडौँमा आज सुरु हुँदै सीमापार अपराध नियन्त्रण एवं सीमा सुरक्षा दुवै पक्षका साझा एजेन्डा। नेपालको जलविद्युत क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल, भारत हुँदै बंगलादेशसम्म निर्यात सुरु। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचना, आर्थिक भूमण्डलीकरणको पक्षमा हुन सक्ने आरोप। र विश्वकपमा नेपाललाई पुर्याउन सफल टिमलाई नगद 10 लाख पुरस्कार दिने एनपीएलमा सहभागी 8 टोलीको घोषणा। एनपीएलको स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको आसन्न भ्रमण गर्दै हुनुहुन्छ। मंगिर तेस्रो साता हुने भनिएको भ्रमणको एजेन्डा तय गर्न सत्तारूढ कंग्रेस र एमाले संयुक्त संयन्त्र बनाएका छन्। चौथो कार्यकालमा प्रधानमन्त्री ओलीले यो पटक चीनबाट पहिलो औपचारिक भ्रमण सुरु गर्दै हुनुहुन्छ। भारतीय तर्फबाट भ्रमणको ग्रीन सिग्नल प्राप्त हुन नसकेपछि प्रधानमन्त्री ओलीले पहिलो भ्रमण चीनमा गर्न लाग्नु भएको हो। प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा दुई मुलुकबीच आर्थिक क्षेत्रमा कस्ता एजेन्डा सेट हुँदैछन् र कस्ता खाले सहमति सम्झौता हुँदैछ भन्ने चासो पनि बढाएको छ। खास गरी झण्डै एक दशकदेखि रुमलिएको चिनिया अवधारणाको Belt and Road Initiative BRI परियोजनाका विषयमा नेपालमा अन्यलता बढेको छ। बीआरआई परियोजना कार्यान्वयनलाई लिएर सत्तारूढ कंग्रेस र एमाले बीच नै फरक मत प्रकट भएका छन्।
संविधान जारी भए लगत्तै 2072 साल असोजमा प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक मुलुकको कार्यकारी प्रमुख बन्दा नेपालले भारतीय नाकाबन्दीको सामना गर्नु परेको थियो। नाकाबन्दी नखुलेसम्म भारत भ्रमणमा नजाने अड्डी कसेर राष्ट्रवादीको छवि बनाएका प्रधानमन्त्री ओलीले नाकाबन्दी खुलेको 6 महिनापछि 2072 फागुनमा भारतको भ्रमण गरेका थिए। यद्यपि दुई मुलुक बीचको कूटनैतिक चिसोपना हटिसकेको थिएन। भारत भ्रमणबाट फर्किए लगत्तै प्रधानमन्त्री ओली सोही वर्षको चैतमा चीन भ्रमणमा गए। प्रधानमन्त्री ओलीले चीनसँग त्यतिखेर पारवहन सम्झौता, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण लगायतका 10वटा महत्त्वपूर्ण सम्झौता गरेका थिए। संयोग नै भनौं, संसदको सबैभन्दा ठूलो दल कंग्रेसको साथमा चौथो कार्यकाल सम्हालिरहेका प्रधानमन्त्री ओलीले यो पटक भारत जाने निम्तो नआएपछि पहिलो औपचारिक भ्रमण चीनबाट गर्दैछन् र यो पटक काठमाडौँले बेजिङसँग कस्तो सहमति र सम्झौता गर्छ कूटनैतिक वृत्तमा चासो प्रकट भएका छन्। केन्द्रमा छ बीआरआई सम्झौता कार्यान्वयन र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा दिएको ऋणलाई अनुदानमा बदल्ने नेपालको प्रयास। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मक्सिरको तेस्रो साता गर्ने भनिएको चीन भ्रमणमा बीआरआईलाई पहिलो प्राथमिकता बनाएर अघि बढ्न खोजिरहेका छन्। तर बीआरआईका विषयमा सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच एकमत हुन सकेको छैन। नेपालबाट हुने प्रत्येक उच्चस्तरीय भ्रमणमा चीनले बीआरआईमा सम्झौता अघि बढाउन दबाब दिँदै आइरहेको छ र नेपालबाट परियोजना पनि माग गरिरहेको छ। तर बीआरआई परियोजनालाई ऋणका आधारमा अघि बढाउने वा अनुदान भन्ने विषयमा सत्तारूढ दुई दलबीच सहमति हुन सकिरहेको छैन। बीआरआई परियोजनामा हस्ताक्षर हुँदा परराष्ट्र मन्त्री रहेका नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत भन्छन्,
हामीले अनुदान माग्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसो समस्या भयो नि, तर त्यो अन्तर्गत ऋण नलिने, अनुदान लिने र त्यही बीआरआईकै अम्ब्रेलामा अनुदान कार्यान्वयन गर्ने। अब त्यसमा अब छरे चोखा सुरुङ मार्ग गर्न इन्ट्रेस्ट देखाउनु भएको छ, त्यो हो। अब यो विभिन्न नाका जुन चाहिँ नेपाललाई जोड्ने महत्त्वपूर्ण नाकाहरूको स्तर उन्नति गर्ने कुरा भए। अब पोखरा एयरपोर्ट चाहिँ हामीले ऋणमा लियौँ, अब त्यो चाहिँ त्यहाँबाट आम्दानी हुने स्थिति छैन, त्यसलाई अनुदानमा रूपान्तरित गर्दै गयो। उहाँहरूले बीआरआई भनिरहनु भएको छ, यद्यपि बीआरआई अन्तर्गत होइन। अनि हामीले अब ऋण लिनेको त एउटा लक्ष्य हुनु पर्यो नि, कुन योजनामा लिने, प्रतिफल आउँछ कि आउँदैन, पोखरा जस्तो ऋण लिने त्यो त भएन नि।
कंग्रेसका प्रवक्ता डाक्टर महतले अनुदान लिने गरी मात्रै बीआरआई सम्झौता हुने विषयमा पार्टीको धारणा स्पष्ट रहेको बताए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालका पालामा 2074 वैशाखमा नेपाल र चीनबीच बीआरआई फ्रेमवर्क समझदारी पत्र MOUमा हस्ताक्षर भएको थियो। त्यसमा हस्ताक्षर हुँदा परराष्ट्र मन्त्री डाक्टर महत थिए। तर यो झण्डै एक दशकमा नेपाल र चीनबीच BRI अन्तर्गत ऋण लिने मोडालिटी तयार हुन नसक्दा सम्झौतामा हस्ताक्षर गर्ने मिति पर पर सर्दै गएको छ। चीन भ्रमणको पूर्वसन्ध्यामा सत्तारूढ दलले बनाएको संयन्त्रमा BRI को कार्य प्रगतिका विषयमा पटक पटक छलफल भइसकेको छ। चीनले यसअघि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI परियोजना अन्तर्गत रहेको धारणा राख्दा निकै विवादित भएको थियो। नेपालले विश्व ब्याङ्क, ADB जस्ता विकास साझेदार निकायबाट ऋण लिएर पूर्वाधार निर्माण गरिरहेको सन्दर्भमा चीनबाट ऋण लिन नहुने धारणा बनाउनु नै गलत रहेको बताउँछन् एमाले स्थायी समिति सदस्य डाक्टर राजन भट्टराई।
कस्तो किसिमको आयोजना छ त्यो हाम्रो आवश्यकता, त्यसले हाम्रो राष्ट्रिय स्वार्थलाई सहयोग पुर्याउँछ, हाम्रो अहिलेको एकदम प्राथमिकता हो भने हामीले ऋण लिएर पनि त त्यस्ता आयोजना अगाडि बढाएका छौँ। त्यसो हुँदा अरूसँग ऋण लिएर आयोजना बढाउने, चीनसँग चाहिँ ऋण लिँदै लिन्न भन्ने कुरा त हाम्रो व्यवहारिक हुन्छ र त्यो हाम्रो विदेश नीतिको मापनभित्र पर्छ त्यस्तो कुरा, र मलाई लाग्छ पर्दैन। त्यसो भएको हुनाले ऋण लिने कि अनुदान माग्ने कि ऋण लिने कि ऋण लिँदा सफ्ट लोन लिने कि कमर्सियल लोन लिने कि भन्ने कुरा चाहिँ त्यो कस्तो आयोजना हामी अगाडि बढाउन खोजेका छौँ त्यसमा भर पर्छ।
चिनिया लगानीमा विश्वलाई जमिन र समुद्री मार्ग मार्फत जोड्ने गरी अघि सारिएको सो परियोजनालाई सन् 2015बाट BRI नाम दिइएको थियो। एसियादेखि अफ्रिका, युरोपदेखि ल्याटिन अमेरिकी राष्ट्रसम्म विश्वका 150 देशहरू BRIमा जोडिएका छन्। चीनले 30 खर्ब अमेरिकी डलर बराबरको रकम BRI परियोजनामा खर्च गर्ने तयारी गरेको छ। नेपालले अमेरिकासँग MCC परियोजनामा अनुदान सम्झौता गरिरहँदा चीनसँगको BRI रोकिनु कूटनीतिक असफलता भएको कतिपयको टिप्पणी छ। सार्वभौम राष्ट्रले आफ्नो पूर्वाधार आवश्यकता हेरी ऋण वा अनुदान दुवै विकल्पमा खुला छलफल गरेर तत्काल टुङ्ग्याउनु पर्ने नेपाल चीन मैत्री मञ्चका अध्यक्ष कमलराज शर्मा बताउँछन्।
धेरै कुराहरू नबुझ्या हाम्रो राजनीतिक चाहिँ कस्तो छोटो समयमा कोही मन्त्री फुत्ता हुनुहुन्छ, बाहिरको कसले के भनिदिन्छ त्यसमा जाने हो। हामी आफैले राज्य संयन्त्र बलियो बनाएर कुन ठिक कुन बेठिक भन्ने निर्णय गर्ने हो होइन। र कुनै पनि कुराहरू जुनसुकै पार्टी होस् इन्टरनेसनल सहमतिहरू गरेर हुन्छ नि विदेशसँग, त्यो चाहिँ हाम्रो राज्यको इज्जतको पनि हुन्छ। जुन दलको प्रधानमन्त्री भए पनि त्यसलाई कार्यान्वयन गर्नु सबै दलहरूको एउटा जिम्मेवार हो, चाहे केपी ओली जाँदा होस्, चाहे शेरबहादुर जाँदा होस्, चाहे प्रचण्ड जाँदा होस् होइन, किनभने उनीहरूले देशको रिप्रेजेन्ट गरेर गएको हो नि, दलको होइन नि त। र त्यसमा चाहिँ सरकारको सबै निकायहरू नै हुन्छन्। त्यसैले मलाई लाग्छ कि यो दुनियाँ कुराहरू गर्नुभन्दा नि पहिला भएका सहमतिहरूलाई कार्यान्वयन गर्दै नयाँ सहमति अगाडि गर्दा हुन्छ जस्तो लाग्छ।
BRI परियोजनामा ऋण लिँदा श्रीलङ्का, पाकिस्तान लगायतका देशले भने सङ्कटको अवस्था भोग्नु परेको दृष्टान्त छ। दक्षिण एसियाली छिमेकी श्रीलङ्काको हम्बनटोटा बन्दरगाह यसैको ज्वलन्त उदाहरण मानिएको छ। यस्तो अवस्थामा नेपालले BRIलाई कसरी अगाडि बढाउँछ भन्ने चासो उत्पन्न हुनुलाई स्वाभाविक मानिएको छ। विकासको साधनका रूपमा नेपालले BRIलाई लिने गरेको तर त्यस अन्तर्गतका परियोजनाहरू विकासको मर्म र प्राथमिकतासँग मेल खानुपर्ने विषयमा संवेदनशील हुनुपर्ने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
नेपालको सशस्त्र प्रहरी बल एपीएफ र भारतको सशस्त्र सीमा बल एसएसबीले सीमा सुरक्षा प्रमुख स्तरीय द्विपक्षीय बैठक वर्षमा दुई पटक आलोपालो गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। एपीएफ र एसएसबी प्रमुखहरूको नेतृत्वमा आजदेखि काठमाडौँमा हुने दुई दिने सीमा सुरक्षा समन्वय बैठकमा सो प्रस्तावमाथि छलफल गर्ने तयारी छ। एपीएफ र एसएसबी प्रमुख स्तरीय सीमा सुरक्षा समन्वय बैठक 2012 देखि दुवै मुलुकले वर्षमा एकपटक पालेपालो आयोजना गर्दै आएका छन्। सीमा सुरक्षा, सीमापार अपराध रोकथाम तथा नियन्त्रण, तेस्रो देशका नागरिकको घुसपैठ नियन्त्रण र आतंकवाद नियन्त्रणलाई अझ प्रभावकारी बनाउन बैठक बढाउने प्रस्ताव अघि सारिएको दुवैतर्फका सुरक्षा निकायले जनाएका छन्। एपीएफ सीमा सुरक्षार्थ तैनात हुने नेपालको प्रमुख सुरक्षा निकाय हो। भारतले नेपालको सीमा क्षेत्रमा एसएसबीलाई तैनात गराएको छ। एपीएफको प्रधान कार्यालय हलचोकमा हुने आठौं बैठकमा नेपालका तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको नेतृत्वमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र गृह मन्त्रालयका अधिकारी सहभागी हुँदैछन्। बैठकमा सहभागी हुन भारतीय पक्षको नेतृत्व गर्दै एसएसबीका महानिर्देशक अमृत मोहन प्रसादको नेतृत्वमा सुरक्षा अधिकारी काठमाडौँ आइसकेका छन्। बैठकका लागि दुवै देशका तर्फबाट साझा एजेन्डाका रूपमा सीमापार अपराध रोकथाम र नियन्त्रण, सीमा सुरक्षा सहितका विषय प्राथमिकताका साथ समेटिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपालमा उत्पादित विद्युत हिजोबाट बंगलादेश निर्यात हुन थालेको छ। नेपालबाट 40 मेगावाट विद्युत भारतको प्रसारण लाइन हुँदै बंगलादेश पुर्याइएको हो। नेपालबाट बंगलादेशमा विद्युत निर्यात करिब 6 वर्षको गृह कार्यपछि सम्भव भएको हो। दिउँसो 12:30 बजेबाट 11:30 घण्टा विद्युत निर्यात गर्दा नेपाल विद्युत प्राधिकरणलाई $28,160 अर्थात् 37,93,433 रुपैयाँ आमदानी भएको छ। नेपाल विद्युत प्राधिकरणले वर्षायाममा उत्पादित विद्युत 5 महिना अर्थात् हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म बंगलादेशलाई बिक्री गर्नेछ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले त्रिशुली र चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित क्रमशः 18.60 र 21.40 गरी 40 मेगावाट बिजुली बंगलादेशतर्फ निर्यातका लागि कार्तिक 29मा स्वीकृति दिएको थियो। यो स्वीकृति सन् 2029 अक्टोबर 2 सम्मका लागि रहेको छ। नेपालमा उत्पादित विद्युत बंगलादेश निर्यात गर्दा ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सब स्टेशन पुर्याइन्छ। त्यहाँबाट भारतको प्रसारण लाइन मार्फत बेहरामपुर भेडामारा 400 केभी प्रसारण लाइन मार्फत बंगलादेशमा विद्युत पुग्छ। नेपाल र बंगलादेशबीच विद्युत व्यापार डलरमा हुन्छ। भारतसँग भारूमा मात्रै विद्युत खरिद बिक्री भइरहेको छ। विद्युत बिक्री बापत प्राधिकरणले बंगलादेशबाट प्रति युनिट 6.40 अमेरिकी सेन्ट पाउँछ। नेपाल र बंगलादेशले 2075 साउन 25मा ऊर्जा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। विभिन्न चरणको बैठक र छलफलपछि बंगलादेशको मन्त्री परिषदको आर्थिक मामिला सम्बन्धी समितिले 2023 डिसेम्बर 6 अर्थात् गत मंसिर 20मा नेपाललाई 40 मेगावाट बिजुली आयात गर्ने प्रस्तावलाई सैद्धान्तिक स्वीकृति गरेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनगुनासोलाई सम्बोधन गर्दै चुस्त, दुरुस्त, सक्षम र पारदर्शी प्रशासन कसरी सञ्चालन गर्ने भन्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। राष्ट्रिय विकास समस्या समाधान समितिको 53औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासका लागि सुशासन झनै आवश्यक भएकाले शासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कार्यसूचीको पहिलो नम्बरमा राखेको बताउनुभयो। उहाँले वन वातावरण संरक्षण गर्दै यस क्षेत्रले विकासका आयोजनालाई सहजीकरण गर्नुपर्ने र विकासलाई अवरोध गर्ने गरी वन सम्बन्धी निकायले काम गर्न नहुने बताउनुभयो। अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालयले आवश्यकताभन्दा बढी कर्मचारी पठाएको सन्दर्भ उल्लेख गर्दै यस्ता गलत प्रवृत्ति हुन नहुनेमा मन्त्री र सचिवहरूलाई ध्यानाकर्षण समेत गराउनुभयो। प्रधानमन्त्री ओलीले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसीको नतिजामा सुधारका लागि अनलाइन कक्षा लगायतका विकल्पका योजना ल्याउन शिक्षा मन्त्रालयलाई निर्देशन दिनुभयो। माध्यमिक शिक्षा परीक्षाको नतिजामा 52% भन्दा बढी विद्यार्थी एनजी भएपछि विद्यालय शिक्षाको सिकाइ प्रक्रियालाई लिएर सर्वत्र आलोचना भएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निरङ्कुशता र प्रतिगमनतर्फ फर्कने कसरतका विरुद्ध परिवर्तनका हिस्सेदार शक्तिहरू एकताबद्ध भएर प्रतिवाद गर्नुपर्ने बताउनु भएको छ। नेपाल राष्ट्रिय प्राध्यापक संगठनका पूर्व केन्द्रीय संयोजक अखिलेश्वरलाल दासको दोस्रो स्मृति दिवस तथा स्मृतिमा प्रकाशित स्मृतिमा अखिल सर विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले संघीय लोकतान्त्रिक मूल्य मान्यताबाट पछि हट्न खोज्ने मनसाय भए पनि सफल हुन दिन नहुने जिकिर गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नका लागि सबै एकजुट हुन आवश्यक रहेको अध्यक्ष दाहालको भनाइ थियो। उहाँले भन्नुभयो,
र हामी सबैले पनि आफू पनि कहाँ कहाँ चिप्ल्यौं भनेर सबैले पनि एकचोटि इमान्दार आत्मसमीक्षा गर्ने हो। इतिहासले जसलाई मिल भनेको छ तीहरू मिल्नुपर्छ। इतिहासले र लोकतन्त्रले जससँग मिल्न हुँदैन भन्छ तिनीहरूसँग मिल्न हुँदैन। यो कुराको चेतना यति बेलाको आवश्यकता हो भन्ने मलाई लाग्छ। हामीले त्यत्रो सङ्घर्ष र बलिदानबाट, त्यत्रो ठुलो मेहनतबाट ल्याएको संविधान र यो सिस्टममाथि घात हुन्छ कि भन्ने चिन्ता चाहिँ पक्कै पनि छ।
सरकारले कानून निर्माणको ढिलासुस्ती हटाउनका लागि विधेयक पारित गर्ने समयसीमा तोक्न संसदलाई आग्रह गरेको छ। हिजो राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले कानून निर्माणमा भइरहेको ढिलासुस्ती हटाउन संसदमा समयसीमाको प्रस्ताव गर्नुभएको हो। सरकारले कुनै विधेयक सदनमा पेश गरिसकेपछि त्यसलाई समयसीमामा बाँधेर विधायनको प्रक्रिया पूरा गर्नुपर्ने गृहमन्त्री लेखकले बताउनुभयो।
उहाँले भन्नुभयो, विधायन प्रक्रिया समयसीमा नबाँधिएकाले समयमै विधेयकहरू अगाडि बढ्न नसकेको हो। विधेयकको चरणलाई समयमा बाँध्नुपर्छ। विधेयक दर्ता भएपछि यति दिनभित्र अनुमति माग्नुपर्ने, सैद्धान्तिक छलफल हुनुपर्ने, यति दिनभित्र समितिबाट प्रतिवेदन पेश गरी सदनमा आइसक्नुपर्ने भनेर समय तोकेर जाने व्यवस्था गरौं। यसका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली संशोधन गरे पुग्ने लेखकले बताउनुभयो। विधेयक संसदीय समितिहरूमा अड्किएका छन्। कतिपय विधेयक पारित हुन नसक्दा अघिल्लो प्रतिनिधि सभाको कार्यकालको समाप्तिसँगै खारेजीमा परेका छन्।
बाढीका कारण क्षति भएको बीपी राजमार्गमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले प्रारम्भिक अध्ययन गरेको छ। यस सम्बन्धी अध्ययन रिपोर्ट मंगिर दोस्रो साता आउने सड़क विभागले जनाएको छ। तर जाइकाको सहुलियतपूर्ण ऋण वा अनुदान केमा बनाउने हो भन्ने बारे निर्णय भएको छैन। जापानबाट आएको प्राविधिक टोलीले कार्तिक दोस्रो सातातिर फिल्डमा गएर प्रारम्भिक अध्ययन गरेको हो। अध्ययनमा जानु अघि सड़क विभागका प्रतिनिधिसँग भएको छलफल अनुसार मंगिर दोस्रो सातासम्म जापानले अध्ययन रिपोर्ट दिने भनिएको छ। डिसेम्बर पहिलो सातासम्म प्रारम्भिक अध्ययन सहितको रिपोर्ट दिने कुरा भएको सड़क विभागका महानिर्देशक रामहरि पोखरेलले बताउनुभयो। गत असोज 10 देखि 12 सम्म परेको अविरल वर्षाका कारण क्षति पुगेको बीपी राजमार्गको भौगर्भिक अध्ययनको काम भइरहेको छ। एक महिनाभित्र सक्ने गरी तिहार अघिबाट यसको अध्ययन थालिएको हो। अध्ययनपछि लगानी सुनिश्चितता गरेर डिजाइनको काम अघि बढाइने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। अध्ययन रिपोर्टका आधारमा त्यसपछि डिजाइनको काम अघि बढाएर निर्माण प्रक्रिया थालिनेछ। नेपाल सरकार आफ्नै लगानीमा वा दात्री निकायको सहयोगमा बनाउने भन्ने बारे अझै निर्णय भइसकेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सानो पुँजी तथा व्यवसाय भएका साना तथा मझौला कम्पनीहरूको प्राथमिक सेयर निष्कासन आइपिओ र सूचीकृत प्रक्रियाका लागि छुट्टै व्यवस्था गर्न लागि छ। सबै क्षेत्रका साना तथा मझौला कम्पनीलाई आइपिओ निष्कासनमा प्रोत्साहन गर्न नेपाल धितोपत्र बोर्ड सेबोनले नियमावली बनाएको हो। सो नियमावली स्वीकृतिका लागि अर्थ मन्त्रालय हुँदै मन्त्री परिषदमा पेश भएको छ। साना तथा मझौला सङ्गठित धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 नाम दिएको सो नियमावलीमा 25 करोड भन्दा कम रकमका कम्पनीले सञ्चालनको एक वर्षपछि सेयर जारी गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। नियमावली मन्त्री परिषदबाट पारित भएपछि कार्यान्वयनमा आउनेछ। प्रस्तावित नियमावलीमा 25 करोड रुपियाँ भन्दा कम चुक्ता पुँजीका कम्पनीहरूले मात्र सर्वसाधारणमा सेयर जारी गर्न सक्ने व्यवस्था छ। आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी बढीमा 25 करोड रुपियाँभन्दा बढी हुन पाउने छैन। आइपिओ निष्कासन गर्दा उल्लेखित कम्पनीलाई क्रेडिट रेटिङ अनिवार्य गरिएको छैन, तर धितोपत्र बोर्डले आवश्यक देखेमा क्रेडिट रेटिङ गर्न लगाउन सकिने व्यवस्था पनि नियमावलीमा उल्लेख गरेको छ। साना तथा मझौला कम्पनीले सेयर जारी गर्दा 50% भन्दा कम सेयर मात्रै बिक्री भए यो प्रक्रिया नै रद्द हुने व्यवस्था पनि नियमावलीमा छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनका राष्ट्रपति सी जिनपिङले अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको पुनरागमनसँगै आर्थिक भूमण्डीकरणको पक्षमा हुन सक्ने एकपक्षीयता र संरक्षणवादलाई अस्वीकार गर्न आवश्यक रहेको बताउनु भएको छ। पेरुको लिलामा आयोजित Asia Pacific Economic Corporation APEC समिटमा सम्बोधनका क्रममा सीले ट्रम्पको आलोचना गर्नुलाई अमेरिकाप्रति चीनको आगामी दृष्टिकोणबारे पूर्वानुमान गरिएको समाचार संस्था रोइटर्सले जनाएको छ। चिनिया सामान आयात गर्दा 60% कर लगाउने ट्रम्पको घोषणालाई लक्षित गर्दै राष्ट्रपति सीले सो आलोचना गर्नुभएको हो। तर चीनको विश्वव्यापी प्रभाव बढाउनबाट ट्रम्पले घोषणा गरेको सम्भावित अवरोधको युरोप तथा एसियाका अमेरिकी सहयोगमा समेत नकारात्मक प्रभाव पर्ने सीको दावी छ। यस्तै राष्ट्रपति सीले आर्थिक भूमण्डलीकरणले बदलाको रणनीति तयार हुन सक्ने बताउनु भएको छ।
श्रीलङ्कामा सम्पन्न संसदीय निर्वाचनमा राष्ट्रपति अरुणा कुमारा दिसानायकेको गठबन्धन नेसनल पिपुल्स पावर एनपीपीले बहुमत ल्याएको छ। एनपीपीले संसदको 225 सिटमध्ये 159 सिट जितेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। एनपीपीले आफ्ना जिल्लामा जितेर इतिहास कायम गरेको छ। त्यस्तै दिसानायकेको प्रमुख प्रतिस्पर्धी सजित प्रेमदासको गठबन्धन 40 सिटमा खुम्चिएको छ। वामपन्थी विचारधाराका राष्ट्रपतिको गठबन्धन एनपीपीले संसदमा बहुमत ल्याउने चुनावी सर्वेक्षणले देखाएको थियो। यसअघि संसदमा जम्मा 3 सिट रहेको राष्ट्रपति दिसानायकको गठबन्धनलाई जनमत लिन दबाव बढेसँगै निर्धारित समयभन्दा एक वर्ष अघि श्रीलङ्कामा संसदीय निर्वाचन भएको हो।
अब खेल प्रसंग। नेपाललाई पहिलो पटक आईसीसी अन्डर-19 महिला विश्वकपमा छनौट गराउन सफल टोलीलाई नेपाल प्रिमियर लीगमा सहभागी टीमहरूले नगद पुरस्कार दिने भएका छन्। एनपीएलमा सहभागी 8 टोलीले विश्वकपमा नेपाललाई पुर्याउन सफल टीमलाई नगद पुरस्कार दिने घोषणा गरिएको हो। एनपीएलले एक विज्ञप्ति जारी गर्दै विश्वकपमा छनौट गराउन सफल राष्ट्रिय अन्डर-19 महिला टोलीलाई नगद 10 लाख दिने जनाएको हो। यसअघि नेपाल क्रिकेट संघले टोलीका प्रत्येक खेलाडीलाई प्रोत्साहन स्वरूप जनही 2,50,000 दिने घोषणा गरेको थियो। नेपालले गत बुधबार भएको खेलमा युएईलाई 8 विकेटले पराजित गर्दै आगामी वर्ष मलेसियामा हुने अन्डर-19 महिला विश्वकपमा पहिलो पटक स्थान बनाएको हो। विश्वकप अर्को वर्ष जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा आयोजना हुँदैछ। नेपालले विश्वकपमा स्थान बनाएसँगै अर्को महिना हुने एसिया कपमा समेत छनौट भएको छ। पहिलो संस्करणको अन्डर-19 महिला एसिया कप मलेसियामै डिसेम्बर 15 देखि 22 सम्म आयोजना हुनेछ। अन्डर-19 महिला एसिया कपमा नेपाल, भारत र पाकिस्तानसँग एकै समूहमा परेको छ। यसैबीच एनपीएलको स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। क्यानले पत्रकार सम्मेलन गर्दै एनपीएल स्टार स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने जनाएको हो। क्यानको आयोजनामा 8 टिमको सहभागिता रहेको एनपीएल मंसिर 15 गतेदेखि सुरु हुनेछ।
इङ्ल्यान्डका भेटरान अलराउन्डर रवि बोपाराले चितवन राइनोजबाट नेपाल प्रिमियर लिग क्रिकेट खेल्ने भएका छन्। चितवनले सामाजिक सञ्जाल मार्फत उनलाई अनुबन्धित गरेको जनाएको हो। कुशल मल्ल मार्किरहेको चितवनले पाँचौं विदेशी खेलाडीको रूपमा बोपारालाई अनुबन्ध गरेको हो। 39 वर्षीय बोपाराले 38 T20I खेलको 35 इनिङमा एक शतक र 14 अर्धशतक सहित 711 रन बनाउँदा 21 इनिङ्समा 16 विकेट लिएका छन्। आइपिएल सहित विश्वभरका लिगमा प्रभावशाली प्रदर्शन गरेका बोपाराले समग्रमा 478 T20 खेलमा 9448 रन तथा 291 विकेट लिएका छन्। इङ्ल्यान्डका लागि 120 ओडिआईमा 2695 रन र 40 विकेट लिएका बोपाराले 13 टेस्ट पनि खेलेका छन्। यसअघि चितवनले विदेशी खेलाडीका रूपमा दक्षिण अफ्रिकाका मार्चन्ट डे लाङ, इङ्ल्यान्डका ल्युक मार्टिन, बेन केन्स्टाइन, अफगानिस्तानका हसन इसाखिल र नामिबियाका जान निकोल लफ्टी इटनलाई अनुबन्धित गरिसकेको छ। टिमको मुख्य प्रशिक्षकमा भारतका उमेश पटवाल रहेका छन्। 8 टिमको सहभागिता रहेको एनपिएल मङ्सिर 15 गतेदेखि सुरु हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:26 भए भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ।
हवस् त यिनै प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।